कोशी प्रदेशका भौतिक पूर्वाधार तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राईले आगामी साउनबाट प्रदेशका सबै जिल्लामा भौतिक विकास पूर्वाधार कार्यालय राख्ने तयारी गरिरहेको बताउनु भएको छ। नेपाली कांग्रेस धनकुटाले आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री राईले जनताको सेवाको लागि प्रदेश सरकारले यस्तो तयारी गरेको बताउनु भएको हो। उहाँले प्रदेश सरकारले सडकका 3 करोड़ माथिका योजना र 50 लाख माथिका योजना बुकमा हाल्ने तयारी भइरहेको पनि जानकारी दिनुभयो। उहाँले साना साना काम गर्दा प्रदेश सरकारको महत्व नदेखिएकाले पनि नागरिक तहमा प्रदेश चिनाउनु यसो गर्न लागेको स्पष्ट पार्नुभयो।
साँच्चै नीतिगत रूपमा कुरा पनि मिल्नुपर्छ। मुख्यमन्त्रीजीको पनि कुरा के हो भने अलिकति देखिने गरी काम गरौँ, प्रदेश देखिएन, मसिना मसिना काम गर्दाखेरि प्रदेश देखिँदै देखिएन, नागरिकको तहमा हामी पुग्नै सकेनौँ भन्ने कुरा मुख्यमन्त्रीको छ। हाम्रो पनि त्यही कम्तीमा पनि अहिले प्रदेश सरकारको अनुभूति गराउनुपर्छ नागरिकले भन्ने कुराको साथ नै अहिले मैले पहाडी जिल्लाहरू, सहरी जिल्लाहरूको बिचमा पनि त्यो रुग्ण आयोजनाहरूको पहिचान गरेर कालोपत्री गराउने, योजना सम्पन्न गराउने अभियानमा म लागिरहेको छु। त्यसले थोरै प्रभावकारिता पनि देखिएको छ।
नेपाली कांग्रेस कोशी प्रदेशका महामन्त्री समेत रहनुभएका मन्त्री राईले तिनै तहका सरकारले आफ्नो अधिकार प्रयोग गर्नुपर्ने बताउनुहुँदै जनताको गुनासो सकेको सम्बोधन गर्ने पनि बताउनुभयो।